नमस्कार, स्वागत छ सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई। आजको हाम्रो आइक्यूको न्यू टपिक्स रहेको छ insert the missing number. Missing number कसरी फाइन्ड गर्ने? सो मिसिङ नम्बर फाइन्ड गर्नको लागि कुनै फिक्स नियम कानुन हुँदैन, रुल रेगुलेसन हुँदैन। यसमा कुनैमा जोड्नु पर्ने हुन्छ, कुनैमा घटाउनु पर्ने हुन्छ, कुनैमा गुणन, कुनैमा भाग, त्यस्तै क्युब गर्नुपर्छ, कुनैमा घन गर्नुपर्छ, त्यस्तै कुनैमा रो कुलुम पनि हेर्नुपर्छ, त्यस्तै कुनैमा क्रस रुल हेर्नुपर्छ डायगोनली, कुनैमा सर्कल हेर्नुपर्छ, कुनैमा मिक्स रुल पनि युज गर्नुपर्छ। भनेपछि एउटा दुईटा रुलमा आधारित हुँदैन, यसको धेरै रुलहरू हुन्छ। यो धेरैभन्दा धेरै क्वेसनहरू प्र्याक्टिस गरेर मात्र गर्न सकिन्छ। सो पहिलो हाम्रो क्वेसनमा रहेको छ, हेर्नुहोस् त, यो एउटा षट्कोण रहेको छ। सो यो एउटा षट्कोण रहेको छ, यसमा भएको मिसिङ नम्बर फाइन्ड गर्नु पर्यो। सो यहाँ मिसिङ नम्बर रहेको छ, यहाँ कुन नम्बर हुन्छ यो ठाउँमा भर्नु पर्यो। सो हेर्नुहोस् त, 7 छ, 15 छ, 31 छ, 63 छ, त्यसपछि 127 छ। अब यसमा के नियमले बढेको छ घटेको छ यो फाइन्ड गर्नु पर्यो। सो यसमा हेर्नुहोस् त, 7 पछि 15 भएको छ, बढेको छ, त्यसपछि 31 भएको छ, त्यसपछि 63 भएको छ। सो यसमा कुन प्याटर्न फलो भएको छ त्यो फाइन्ड गर्ने। जस्तै 7 इन्टु 7 इन्टु 2 प्लस 1 इक्वल टु कति भयो? 15। त्यस्तै 15 इन्टु 2 प्लस 1 भनेपछि 15 दुई गुणा 30 1 31। त्यस्तै 31 इन्टु 2 प्लस 1 63। त्यसपछि 63 इन्टु 2 प्लस 1 भनेपछि 127। भनेपछि यसमा के नियम प्याटर्न फलो भएको छ? सबैमा 2ले मल्टिप्लाई भएको छ, प्लस 1 भएको छ। सबैमा 2ले मल्टिप्लाई भएको छ अनि प्लस 1 भएको छ यो क्लकवाइज डाइरेक्सनमा। त्यस्तै अब लास्टको 27 इन्टु 127 इन्टु 2 प्लस 1 गर्दाखेरि कति भयो? 254 प्लस 1 भनेपछि 255। सो 255 कहाँ रहेको छ? हाम्रो अप्सन नम्बर डीमा रहेको छ, 255 एन्सर भयो। त्यस्तै क्वेसन नम्बर 2मा हेर्नुहोस् त, 10 के अरे 14 10 9 7 त्यसपछि 5। अब यसमा कुन प्याटर्न युज भएको छ, फलो भएको छ यसमा हेर्नुहोस् त। सो यसको सामने सामने गर्नुहोस् त, भनेपछि 5 इन्टु 2 भनेपछि 10 भयो। त्यस्तै 7 दुई गुणा 14, त्यस्तै यसमा के हुनुपर्छ अब 9 दुगुना 18 भनेपछि हेर्नुहोस् त 5 इन्टु 2 10 भएको छ, त्यस्तै 7 इन्टु 2 14 भएको छ। त्यस्तै अब 9मा पनि 2ले मल्टिप्लाई गर्नुपर्छ भने 2ले मल्टिप्लाई भएको छ, यो प्याटर्न फलो भएको छ। सो 18, सो हाम्रो 18 अप्सन नम्बर डीमा रहेको छ। त्यस्तै क्वेसन नम्बर 3 को हेर्नुहोस् कति छ, 594 198 66। सो हेर्नुहोस् त, अब 594मा 3ले डिभाइड गर्दा 198 आउँछ। त्यस्तै 198मा 3ले डिभाइड गर्नुहोस्, 3ले डिभाइड गर्दाखेरि 66 आउँछ। अब 66मा 3ले डिभाइड गर्दा कति आयो? 22 तिरा 66। सो यसको 22 एन्सर। त्यस्तै अब क्वेसन नम्बर 4 को हेर्नुहोस् त, 1 2 3 5 8। अब यसमा के हुन्छ, यो ठाउँमा के हुन्छ? अब यसमा हेर्नुहोस् के प्याटर्न फलो भएको छ, 1 प्लस 2 इक्वल टु 3 भनेपछि यो दुइटैलाई जोड्दा यो आयो। त्यस्तै अब 2 प्लस 3, 2 प्लस 3 5, अब यो दुइटालाई जोड्दा यो थर्ड आयो। त्यस्तै 5 प्लस 5 प्लस 3 प्लस 8 5, 3 प्लस 5 भनेपछि 8, अब 8 प्लस 5 कति हुन्छ? 13। So option number C answer. यसमा के प्याटर्न फलो भएको छ, दुइटैलाई जोड्दा अर्को थर्ड एन्सर आउँछ, लगातार दुइटैलाई जोड्दा अर्को थर्ड अप्सन आउँछ भनेपछि 5 8 13 13। त्यस्तै क्वेसन नम्बर 5 को हेर्नुहोस्, क्वेसन नम्बर 5मा 8 27 त्यसपछि 64 125 216। अब यसमा हेर्नुहोस् त के प्याटर्न फलो भएको छ, 2 को क्युब, यो 3 को क्युब, यो 4 को क्युब, यो भनेपछि 5 को क्युब छ, यो 6 को क्युब, भनेपछि लास्टको के हुनुपर्छ? 7 को क्युब हुनुपर्छ। सो 7 को क्युब कति हुन्छ? 343। 2 को क्युब, 3 को, 4 को, 5 को, 6 को, त्यस्तै अब 7 को भनेपछि 343। त्यस्तै क्वेसन नम्बर 6 को क्वेसन नम्बर 6 को 2 3 4 5 त्यसपछि 5 7 9 रहेको छ। यसको एन्सर के हुन्छ? यो तपाईहरुको होमवर्क भयो, तपाईहरुले सोल्भ गरेर कमेन्ट गर्नुहोला। Thank you.